हेरेको छु। मेरो छोटो कथाको शीर्षक छ टिकटक भाइरल। आजको विश्वमा विज्ञानको चमत्कार बयान गरी साध्य छैन। यही चमत्कारले कहिले त उल्का अचम्मै गर्दो रहेछ। फेसबुक र युट्युबले कत्तिको घरजम सपार्यो, कत्तिको बिगार्यो। त्यसपछिको टिकटकले पनि दुनियाँ रनभुल्लै पारेको छ। टिकटकबाट कमाएको धनले फलानुले कार किन्यो रे, ढिस्कानाले त घरै किन्यो रे भन्ने हल्ला सुनेर हाम्रा गाउँका हर्के र बिर्खेले पनि टिकटक बनाउने सुर कसेछन्। गाउँका साना साना घटनाका रमाइला टिकटक बनाउँदा बनाउँदै तिनीहरू पनि थोरै चर्चामा आइहालेछन्। लाइक, कमेन्ट र सब्सक्राइब गर्नेको सङ्ख्या बढ्न थालेपछि उनीहरूले पढ्नेतिर भन्दा टिकटक बनाउनेमै ध्यान दिन थालेछन्। पढाइलाई चटक्कै बिर्सेर टिकटकबाटै धन कमाएर धनाढ्य बन्ने भन्ने तिनको जुन दिमागमा भूत चढेछ र नयाँ नयाँ टिकटक बनाउन थालेछन्। त्यस सिलसिलामा कहिले वन चहार्ने, रुख चढ्ने, भिर उक्लने, झर्ने जस्ता अनौठा काम गरेर चर्चामा आएका उनीहरू एक दिन नदी किनारमा गएर नयाँ नयाँ ढाँचाका टिकटक बनाउँदा बनाउँदै हर्के खोला किनारको चिप्लो ढुङ्गाबाट चिप्लिएर खोलामा जाकिएछ। ऊ बाहिर निस्कने प्रयास गरेको टिकटक भिडियो खिचिरहेको बिर्खेले झनै रमाइलो मान्दै खिच्दै रमाइलो मान्दै खिच्दै गरेछ। हर्के बग्दै बग्दै बिर्खे खिच्दै खिच्दै गयो। खोलाको मझधारमा डुबेको हर्केले मलाई बचाऊ बिर्खे, मलाई बचाऊ भन्दा पनि बिर्खे भिडियो खिचेको खिचैमा व्यस्त भएछ। बग्दै गएको हर्के दुई खोला मिसिएको दोभानमा पुगेर अलप भएछ। बिर्खेको त्यही टिकटक नै सबैभन्दा भाइरल भएछ। हस् हजुर, धन्यवाद, नमस्कार।